के तपाईलाई टाइफाइड भनेको के हो थाहा पाउन चाहनुहुन्छ? थाहा पाउन चाहनुहुन्छ भने यो भिडियो तपाईलाई चाहिँ हो। हामीलाई आज एउटा साथीले प्रश्न सोध्नु भएको छ, नमस्कार डाक्टर साहब, टाइफाइड धेरै हुनुको कारण के होला बताइदिनुस्, अनि त्यही बेला काम ज्वरो आउँछ भनेर भन्नुभएको छ। नेपालमा धेरै जसो मान्छेलाई ज्वरो आएको खण्डमा चाहिँ उनीहरूले चाहिँ मलाई टाइफाइड भएको थियो पहिला भन्ने चाहिँ गर्ने चलन छ। तर टाइफाइड भनेको चाहिँ एउटा जीवाणुको कारणले गर्दा हुने हो, जसलाई चाहिँ हामीले साल्मोनेला टाइफी भन्ने गर्दछौँ। यो जीवाणु चाहिँ हामीले इन्फेक्टेड खानाहरू, राम्ररी नपखालेको खानाहरू, राम्ररी नधोएको खाना सेवन गर्दाखेरि त्यो कीटाणु चाहिँ हाम्रो आन्द्रामा जाने गर्दछ र आन्द्रामा गएर त्यहाँ सानो सानो घाउहरू बनाउने गर्दछ, जसको कारणले गर्दा चाहिँ विभिन्न लक्षणहरू चाहिँ आउने गर्दछ। लक्षणहरू कस्तो कस्तो हुन् भनेर भन्दाखेरि चाहिँ बिस्तारै बिस्तारै ज्वरो बढ्दै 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 जाने, जस्तै आज 101 छ भने 101बाट घट्दैन त्यो, भोलि 102 हुन्छ, त्यसपछि पनि पर्सि 103 गर्दै गर्दै बिस्तारै बढ्दै बढ्दै जान्छ। र यो ज्वरो बढ्ने क्रममा चाहिँ एकदमै जाडो लागेको जस्तो, एकदम थरथर कामेको जस्तो, एकदमै त्यस्तो समस्या चाहिँ आइपर्न चाहिँ हुन्छ। यस्तो खालको ज्वरोलाई चाहिँ हामीले स्टेप ल्याडर फिभर भन्ने गर्दछ। यो सँगसँगै मान्छेलाई चाहिँ कसै कसैलाई चाहिँ कब्जियत भइरहेको हुन्छ, बच्चाहरूलाई चाहिँ डायरिया भइरहेको हुन्छ। जब यो ज्वरो एक हप्तासम्म पर्सिस्ट गर्छ, त्यसपछि सेकेन्ड हप्तादेखि चाहिँ धेरै जसो मान्छेलाई चाहिँ डायरिया नै हुने गर्दछ र त्यति बेला चाहिँ उहाँहरूको शरीरमा चाहिँ रातो रातो दागहरू आइरहेको, जसलाई चाहिँ हामीले रोज स्पटहरू भनेर भन्छौँ, त्यस्तो हुने गर्दछ। र पेटमा चाहिँ यो स्प्लिन भन्ने एउटा अङ्ग हुन्छ, त्यो चाहिँ बिस्तारै ठुलो हुँदै हुँदै जाने चाहिँ गर्दछ। यो रोग लाग्छ कि छैन भनेर थाहा पाउनलाई हामीले चाहिँ के गर्नुपर्छ भने एउटा चाहिँ कम्प्लिट ब्लड काउन्ट भन्ने एउटा गर्नुपर्छ, जसमा चाहिँ इन्फेक्सनको सङ्केतहरू देखिन्छ, त्यहाँ लिम्फोसाइट भन्ने चाहिँ बिस्तारै बढ्दै बढ्दै जान्छ। सेकेन्डमा चाहिँ हामीले चाहिँ ब्लड कल्चर गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ हामीले त्यो अर्ग्यानिजम, त्यो जीवाणुलाई चाहिँ फेला पार्न सक्छौँ। नम्बर 3मा चाहिँ हामीले एउटा वाइडल टेस्ट भन्ने गर्न सक्छौँ अथवा विडाल टेस्ट भन्ने गर्न सक्छौँ, त्यसले पनि टाइफाइड लाग्छ कि छैन सङ्केत गरिदिन सक्छ। त्यसपछि पेटको अल्ट्रासाउन्डहरू गरेर त्यहाँतिर चाहिँ स्प्लिन भन्ने अङ्ग ठुलो हुँदै गएको छ कि छैन त्यो हेर्नुपर्ने छ। र यो सबै हेरिसकेपछि तपाईँको चाहिँ रोग अब टाइफाइड हो भन्ने बुझिसकेपछि हामीले चाहिँ टाइफाइडको अगेन्स्टमा चाहिँ एन्टिबायोटिकहरू दिनुपर्ने चाहिँ हुन्छ। यो रोग चाहिँ कम्प्लिटली निको हुन्छ, तर हेला गरेर राख्नु चाहिँ हुँदैन, किनभने यो रोगलाई यदि हामीले हेला गरेर राखिराख्यो भने चाहिँ विभिन्न अङ्गहरूमा समस्या पर्न थाल्छ। जस्तै एक नम्बरमा मृगौलामा समस्या, जसलाई चाहिँ हामीले नेफ्राइटिस भन्ने भन्छौँ। नम्बर 2मा मुटुमा समस्या, मायोकार्डाइटिस भन्छौँ, त्यसले गर्दा चाहिँ मुटुको चालहरूमा समस्या गर्ने। नम्बर 3मा मस्तिष्कमा समस्या गरेर मान्छे बेहोस हुने, नचिन्ने, कोमामा जाने, यी जस्तो लक्षण पनि आउने गर्दछ। सो आजको भिडियोमा यति नै। यदि तपाईँलाई कुनै प्रश्न छ भने तल कमेन्टमा लेखिदिनु होला। धन्यवाद।